नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। अप्पर पागाङ लुङतोक फुन्चोक छोलिङ गुम्बामा आज डोल्मा पूजा सम्पन्न। अनि विश्वकर्मा वेलफेयर बोर्डको मागलाई मुख्यमन्त्रीले गम्भीरतापूर्वक लिएको संगठनको भनाई। अप्पर पागाङ 16 माइलमा अवस्थित लुङतोक फुन्चोक छोलिङ तारा गुम्बामा आज डोल्मा पूजा सम्पन्न भएको छ। अप्पर पागाङ 16 माइलमा अवस्थित लुङतोक फुन्चोक छोलिङ तारा गुम्बामा आज डोल्मा पूजा सम्पन्न भएको छ। विशेष क्षेत्रमा शान्ति परिवेश स्थापना गर्न अनि मानिसहरूलाई धर्मप्रति रुचि बढाउन उक्त पूजाको आयोजन गरिएको हो। उक्त पूजामा आज सिक्किम सोरेङका रेम्बुजी टुल्कु पाल्देन टासीको विशेष उपस्थिति रहेको थियो। पूजामा 8 भन्दा अधिक लामाहरूले धार्मिक पाठ पठन गरेका थिए। यसरी नै आज सम्पन्न भएको डोल्मा पूजामा कालेबुङ, अलगाडा, सिक्किम आदि ठाउँबाट सबै धर्मावलम्बीहरू भेला भएका थिए। क्षेत्रमा शान्ति, सुरक्षा एवं सद्भावना कायम राख्न आयोजन गरिएको उक्त पूजामा धार्मिक गुरु टुल्कु पाल्देन टासीले प्रवचन पनि राखेका थिए। यसरी गुम्बामा डोल्मा पूजा आयोजन गर्नुको उद्देश्यबारे गुम्बा सञ्चालन समितिका सचिव पासाङ तामाङले थप बताएका छन्।
यो पूजा आज डोल्मा देवीको तिथि हुनाले यस गुम्बामा हरेक महिना पछिको तिथिमा नै हामीले यो पूजा आयोजन गर्दछौँ र विशेष यो गुम्बा हामीले आजभन्दा 3 वर्षदेखि यहाँनिर गुम्बा निर्माण गरेर यो पूजा गर्ने विधि अपनाइरहेका छौँ र हरेक महिनाको डोल्माको तिथिमा चाहिँ यो पूजा हामीले यहाँनिर सम्पन्न गराउँछौँ र यो पूजा गर्नुमा हामीले हाम्रो सबै वरिपरिका साथै टाढा टाढाबाट जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई धर्मपट्टि धेरै ध्यान जाओस् र धर्म गर्न सिकोस् र धर्मगुरुहरूबाट पनि धेरै ज्ञानहरू प्राप्त होस् भनेर यो पूजाको आयोजन हामी हरेक महिना नै डोल्माको तिथि दिन आयोजन गर्दछौँ। साथै भविष्यमा पनि यसरी नै हामी गर्दै लानेछौँ।
यसरी नै पूजामा उपस्थित भएका रेम्बुजीको अवतार विषयबारे पनि लावेन नेमा दोर्जीले थप बताएका छन्।
सन् 2000 सालको 23 फरवरीमा ल्हाबाउ थुचेन पूजा थियो र त्यो पूजामा 12 बजीको पखमा आउनु भइकन र एकस्थित मलाई उहाँले उहाँको सामानहरू माग्नुभयो र तपाईँ चाहिँ को हो त भनेर मैले सोद्धाखेरि तेरो गुरु हो, तेरो बडा हो भनेर उहाँले भन्नुभयो र मेरो गुरु हो भनेदेखि चाहिँ तपाईँको सामान म ल्याइदिन्छु, चिन्नुपर्छ, यदि चिन्यो भने चाहिँ अनि म तपाईँलाई गुरु समान मान्छु भनेर मैले भन्दाखेरि मैले उहाँको सरसामानहरू, माला ठेवाहरू जम्मै नै राखिदिएको थिएँ। त्यो माला चाहिँ दरसबाट निकालिकन विभिन्न मालाहरू 10-12वटा काँसे थालमा लगाइवरी अनि चिन्नुहोस् भन्दाखेरि उहाँले साँच्चै नै आफ्नो चिनिकन के अरे निधारमा राखिकन चाहिँ उहाँले लगाउनु भयो।
विश्वकर्मा वेलफेयर बोर्डको मागलाई राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गम्भीरतापूर्वक लिएको विश्वकर्मा युथ एसोसिएसनका अध्यक्ष याकिन लामिछानेले बताएका छन्। विश्वकर्मा वेलफेयर बोर्डको मागलाई राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गम्भीरतापूर्वक लिएको विश्वकर्मा युथ एसोसिएसनका अध्यक्ष याकिन लामिछानेले बताएका छन्। विशेष गरी हिजो मुख्यमन्त्री ममता ब्यानर्जी खरसाङ आएको समय विश्वकर्मा युथ एसोसिएसनका एक टोलीले भेट गरी रिमाइन्डर लेटर पेश गरेको थियो। यसरी उक्त लेटरलाई ग्रहण गरेपछि विकास बोर्डको मागलाई मुख्यमन्त्रीले गम्भीरतापूर्वक लिएको संगठनका अध्यक्ष याकिन लामिछानेले बताएका छन्।
र हामीले 16 सेप्टेम्बरलाई दिएको मेमोरेन्डमलाई त्यसलाई फलो गरेर एउटा रिमाइन्डिङ लेटर पनि चढाएका छौँ विश्वकर्मा कम्युनिटीले। साथसाथमा उहाँबाट हामीले आश्वासन पनि पाएका छौँ कि उहाँले भन्नुहुँदैछ विश्वकर्मालाई पनि म भोट गरिदिन्छु, समय लाग्छ भनेर कुरा गर्नुहुँदैछ कि। र सायद इलेक्सन बादमा तृणमूल गभर्मेन्ट राम्रोसँगले फर्म भएको खण्डमा फर्स्ट हामीलाई लाग्छ कि हामीलाई नै विश्वकर्मा कम्युनिटीकै भोट हुन्छ जस्तो लाग्छ। अनि स्टेजबाट पनि उहाँले भन्नुभयो कि 5पल्ट जस्तो विश्वकर्मा कम्युनिटी उहाँलाई पनि म भोट दिन्छु भन्ने खालको कुरा गर्नुभयो। यसप्रति हामी एकदमै धन्यवाद दिन्छौँ ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जीलाई।
कालेबुङ DS Gurung road स्थित फेसन कस्मेटिक दोकानमा आज अर्ग्यानिक हार्भेस्ट प्रडक्टको लन्च गरिएको छ। नारीहरूको सौन्दर्यलाई अक्षुण्ण राख्न आजबाट कालेबुङ फेसन कस्मेटिक दोकानमा अर्ग्यानिक हार्भेस्ट प्रडक्ट सुरु भएको छ। विशेष वर्तमान अवस्थामा देशभरि नै जैविक खेती साथै जैविक उत्पादनको लहर चलिरहेको समय यता कालेबुङमा जैविक सौन्दर्य उत्पादन सुरु भएको छ। आज यहाँको DS Gurung road स्थित फेसन कस्मेटिक दोकानमा अर्ग्यानिक हार्भेस्ट प्रडक्टको लन्च गरिएको थियो।
We are from Organic Harvest. हम लोग का कंपनी का नाम है Siscom consumer product private limited और ब्रांड का नेम है Organic Harvest. This is the first company of skin care in India. हम लोग ये लॉन्च किया है इंडिया में with organic skin care range. Market में ऑर्गेनिक प्रोडक्ट बहुत सारा है, जैसे ऑर्गेनिक टी है, ऑर्गेनिक फूड्स है। Like that we have launched organic skin care range first time in India. Now we are present in all over India, हर जगह पे प्रेजेंट है। खाली इंडिया में नहीं है, इंडिया के बाहर भी है। नेपाल में we are present in Bangladesh. Very soon we are going to start in Middle East and in European countries also. So today is the first day in Kalimpong. We are going to launch this brand in fashion. So it is our pleasure to have a great pleasure to announce that आज हम लोग को ओपनिंग हो रहा है यहाँ फैशन में, कालिम्पोंग में।
यसरी नै कालेबुङमा उक्त कस्मेटिक पसल सुरु भएकोमा नृत्यकार निलु तामाङले खुसी प्रकट गरेकी छन्।
जुन अर्ग्यानिक प्रोडक्ट चाहिँ हामीले टिभीको एडहरूतिर मात्रै देख्थ्यौँ र हामी चाहन्थ्यौँ कि हामी यहाँ पनि हामी चाहन्थ्यौँ, तर अब हामीले सकेको थिएनौँ त्यो। तर अजय दाजुले आज कालिम्पोङमा यो अर्ग्यानिक प्रोडक्ट ल्याउनु भयो है, त्यसको लागि म उहाँलाई कङ्ग्रेचुलेसन दिन चाहन्छु अनि thank you पनि भन्न चाहन्छु हामी सबै लेडिजको तर्फबाट।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिले प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। अहिलेलाई भने म लगायत समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।